साथीहरू, साउन 29 गतेबाट सञ्चालन भएको एसईको पूरक परीक्षाको तपाईहरुले ग्रेड वृद्धि परीक्षा दिनुभएको थियो भने आज नतिजा प्रकाशन भइसकेको छ र तपाईहरुले आफ्नो नतिजा हेर्नको लागि विभिन्न उपायहरू अपनाउन सक्नुहुनेछ, जसमा तपाईहरुले वेबसाइट भिजिट गरेर नि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी एनटिसीबाट, नेपाल टेलिकमको वेबसाइटबाट पनि तपाईहरुले हेर्न सक्नुहुनेछ र तपाईहरुले नतिजा हेर्नको लागि।
57 जना सहभागी भएकोमा 83,564 जना उत्तीर्ण हुनुभएको छ अथवा ग्रेड प्राप्त गर्नुभएको छ भने 59,693 जना चाहिँ अवर्गीकृत भनेको ग्रेडिङमा पर्नु भएको छैन है। सो त्यो कुरा रहेको छ रिजल्टको सरसर्ती। र तपाईँहरूले आफ्नो रिजल्ट हेर्नको लागि चाहिँ वेबसाइटमा गएर www.neb.gov.np मा कक्षा 10 को वेबसाइट www.ac.gov.np मा गएर तपाईँहरूले सजिलैसँग आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। त्यो कुराहरू राखिएको छ। त्यस्तै गरी नेपाल टेलिकम परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को परीक्षा बोर्डको केन्द्रीय कार्यालयको वेबसाइटबाट परीक्षार्थीको सिम्बल नम्बर र जन्ममिति राखेर ग्रेड सिट हेर्न तथा डाउनलोड गर्न समेत सकिनेछ भनेर आज नतिजा प्रकाशन भएको छ। तपाईँहरूले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। र ग्रेड व्यवस्था भनेको छ लेटर ग्रेडिङ 2078 को संशोधित व्यवस्था अनुसार परीक्षार्थीले परीक्षा दिएको विषयको सैद्धान्तिक पक्षमा 35% र आन्तरिक मूल्याङ्कनमा 40% प्राप्त गर्नुपर्ने व्यवस्था छ, जसमा सैद्धान्तिक 75 पूर्णाङ्कमा विषयमा कम्तीमा 27 अङ्क र 50 पूर्णाङ्क विषयमा कम्तीमा 18 अङ्क र आन्तरिक 50 पूर्णाङ्कमा कम्तीमा 20 अङ्क र 25 पूर्णाङ्कमा कम्तीमा 10 अङ्क प्राप्त गर्नु छ। सो यही अनुसार चाहिँ तपाईँहरूको के छ भन्दाखेरि नतिजालाई तयार गरिएको छ भनेको छ। र तपाईँहरूले नतिजा पुनर्योग गर्न सक्नुहुनेछ, त्यसको लागि केही व्यवस्था पनि छ। यदि तपाईँहरूले चित्त बुझेन भने त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्रुटिहरू छ, उमेर, नाम, थर यस्तो कुराहरू छ, नतिजाहरू आएको छैन भने पनि तपाईँहरूले त्यहाँनिर चाहिँ सम्बन्धित ठाउँमा भनेर त्यसलाई चेक गर्न सक्नुहुनेछ। र यही सूचना रहेको छ साथीहरू। नतिजा केही कारणले चाहिँ तपाईँहरूको आएन अथवा स्थगित भएको छ भने तपाईँहरूको लागि यहाँनिर यस सम्बन्धी पनि सूचना राखिदिएको छ, तपाईँहरूले त्यहाँबाट आफ्नो गुनासो राख्न सक्नुहुनेछ।
आशा छ साथीहरू तपाईँको नतिजा राम्रो आयो होला। यस्तै महत्त्वपूर्ण अपडेटको लागि टेक्निकल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।